नमस्कार साथीहरू, आजको भिडियोमा हामीले कक्षा 8 को गणित विषयको पाठ 2 पूर्ण संख्या र यसको अभ्यास 2.1 लाई एकदमै सरल तरिकाले सिक्नेछौँ। हामीले पूर्ण संख्या र संख्या पद्धतिको बारेमा किन पढ्नुपर्छ भनेर तपाईलाई थाहा छ। हामीले दैनिक जीवनमा प्रयोग गर्ने संख्याहरू कसरी बनेका हुन्, कम्प्युटरले कसरी हिसाब गर्छ भन्ने प्रश्नहरू पक्कै पनि तपाईको मनमा कहिले न कुनै न कुनै बेला उठेकै होला। हामीले प्रयोग गर्ने 0 1 2 3 4 5 6 7 8 र 9 गरी जम्मा 10वटा अङ्कहरू मिलेर संख्या यो नम्बर सिस्टमहरू बनेको छ र यी मिलेर बन्ने प्रणालीलाई दशमलव संख्या पद्धति अर्थात् डेसिमल सिस्टम भनिन्छ। कम्प्युटर, मोबाइल जस्ता प्रविधिले केवल 0 र 1 मात्र बुझ्छन्, जसलाई द्विआधार पद्धति भनिन्छ। यी सबै कुराको जग नै पूर्ण संख्या हो। यदि तपाईलाई गणित गाह्रो लाग्छ भने चिन्ता नगर्नुहोस्। आजको भिडियो हेरिसकेपछि अभ्यास 2.1 का प्रश्नहरू तपाई आफै सेकेन्डभरमै हल गर्न सक्नुहुनेछ। यसको आधारभूत अवधारणा चाहिँ बुझ्न जरुरी हुन्छ है। सुरुमा एउटा सानो कुरा बुझौँ। स्थानमानमा 1 भनेको चाहिँ 10 को पावर 0 अथवा कुनै पनि सङ्ख्याको घाताङ्क 0 भयो भने त्यसको मान चाहिँ 1 हुन्छ। हजुरले पढ्न सक्नुहुन्छ। 10 को पावर 1 भनेको चाहिँ 10 हो हैन, यहाँनिर चाहिँ यसरी। र 100 को पावर 2 भनेको चाहिँ सरी 10 को पावर 2 भनेको चाहिँ 100 हो र 10 को पावर 3 भनेको चाहिँ 1000 हो। यसै अवधारणामा आधारित भएर चाहिँ हामी अभ्यासका प्रश्न हल गर्नेछौँ। प्रश्न नम्बर 1 मा चाहिँ तलका सङ्ख्यालाई विस्तारित रूपमा लेख्नुहोस् भनेर छ, एक्सप्यान्ड फर्ममा। यसमा नियम चाहिँ के रहेको छ भन्दाखेरि हरेक अङ्कलाई त्यसको स्थानमान अनुसार 10 को पावर 0, 10 को पावर 1, 10 को पावर 2, 10 को पावर 3 ले चाहिँ गुणन गरेर जोड्ने रहेको छ। यो नियम चाहिँ हामी जान्यौँ भने हामी यी प्रश्नहरू चाहिँ एकदमै सजिलोसँग हल गर्नेछौँ। 546 भनेर दिएको छ कमा। अब यसको स्टेप 1 मा चाहिँ के गर्ने भन्दा चाहिँ स्थानमान छुट्याउने। यो 5 चाहिँ 100 को स्थानमा छ, 4 चाहिँ 10 को स्थानमा छ र 6 चाहिँ 1 को स्थानमा रहेको छ। स्टेप 2 मा चाहिँ 10 को घाताङ्कको रूपमा चाहिँ हामीले यसलाई व्यक्त गर्न सक्छौँ है। 6 इन्टु 1 भने चाहिँ 10 को घाताङ्क 0 प्लस 10 को घाताङ्क 1 इन्टु 4 र 10 को घाताङ्क 2 इन्टु 5 गरेर यसलाई हामीले यसलाई विस्तारित रूपमा लेख्न सक्छौँ। 5 इन्टु 100, 4 इन्टु 10 र 6 इन्टु 1 को स्थानमा 100 को स्थानमा भएको कारणले 100, 10 को स्थानमा भएको दसले गुणन गर्यो र 1 को स्थानमा भएको 1ले गुणन गरेर जोड्यो। यसलाई चाहिँ घाताङ्कको रूपमा व्यक्त गर्दा चाहिँ यसरी व्यक्त गर्न सकिन्छ। बाँकी प्रश्नहरू पनि तपाईहरूले हेर्न सक्नुहुन्छ है। प्रश्न नम्बर 2 मा चाहिँ तलका सङ्ख्यालाई 2 र 5 को घाताङ्कको रूपमा व्यक्त गर्नुहोस् भनेर भनेको छ। यसको नियम चाहिँ दिएको सङ्ख्यालाई कसरी 2 र 5 को पावरमा लेख्न सकिन्छ त्यो गुणनखण्ड गरेर हेर्ने। जस्तै यो क्वेसन नम्बर 1 क को मा चाहिँ 10 भनेर दिएको छ। हामीलाई थाहा छ कि 10 भनेको 2 इन्टु 5 हो। घाताङ्कको रूपमा लेख्दा 2 को पावर 1 र इन्टु 5 को पावर 1 हुन्छ। 25 भनेको चाहिँ 5 कोलाई 5 इन्टु 5 हो र यसलाई चाहिँ 5 को पावर 2। त हामीले यसलाई 2 को पावर 0 भनेको 1 इन्टु 5 को पावर 2 पनि लेख्न सक्छौँ, किनभने 2 को पावर 0 भनेको 1 हुन्छ। 59 एउटा रुट सङ्ख्या हो, प्राइम नम्बर हो। त्यसलाई चाहिँ 2 र 5 को गुणनखण्डहरू पूर्ण रूपमा लिन सकिँदैन, तर घाताङ्कको रूपमा व्यक्त गर्दा चाहिँ 2 को पावर 5 इन्टु 1 प्लस 27 जस्ता भिन्न रूप हुन्छन्, तर साधारण प्राइम फ्याक्टर 2 को पावर ए इन्टु 2 ए 5 को पावर बीमा बदल्न सक्दैन। यसरी तपाईँले क्वेसनहरू गर्न सक्नुहुन्छ। अनि प्रश्न नम्बर 3 मा चाहिँ तलका सङ्ख्या कुन पद्धतिमा छन् लेख्नुहोस् भन्ने भनेको छ। यसको नियम चाहिँ तलको सङ्ख्याको तल बेसमा 2 छ भने द्विआधार हुन्छ, तल 5 छ भने पञ्चाधार हुन्छ, तल केही पनि लेखेको छैन भने सामान्य सङ्ख्या अथवा दशमलव सङ्ख्या पद्धति डेसिमल सिस्टम हुन्छ है। के कारणले भयो भने लेखेको छ, मजासँग हेरेर तपाईँले गर्नुहोला।
अब चाहिँ क्वेसन नम्बर 4 मा दिएका दशमलव पद्धति सङ्ख्याहरूलाई द्विआधार पद्धतिमा बदल्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ डेसिमल सिस्टममा भएकोलाई चाहिँ बाइनरी सिस्टममा चाहिँ चेन्ज गर्नुपर्नेछ। यसमा नियम चाहिँ के छ भन्दाखेरि दिएको सङ्ख्यालाई लगातार दुईले भाग गर्ने र आउने शेष रिमाइन्डरलाई पछाडि लेख्दै जाने, अन्तिममा तलबाट माथितिर शेषहरू लेख्ने है। ल, यो 4 चाहिँ डेसिमल नम्बर हो, यसलाई चाहिँ हामीले बाइनरीमा बदल्दाखेरि पहिला चाहिँ हाम्रो नियमले भनेको छ कि दुईले चाहिँ लगातार भाग गर्दै जाने। अब 4लाई दुईले भाग गर्दाखेरि 2 बच्यो, शेष चाहिँ यता साइडमा लेख्ने भनेको छ, शेष चाहिँ साइडमा 0 लेख्ने, कति पनि बचेन होइन। अब फेरि यो दुईलाई चाहिँ फेरि अब यो दुईलाई चाहिँ फेरि दुईले भाग गर्ने, दुई एका दुई एक चाहिँ एकपल्ट खायो, शेष चाहिँ यसको 0 बच्यो होइन। अब यो एकलाई चाहिँ फेरि दुईले भाग गर्ने, अब एकलाई चाहिँ दुईले भाग जान्न, त्यही भएर चाहिँ 0 भयो र शेष चाहिँ कति बच्यो, 1 बच्यो। त्यो अब तलदेखि माथितिर लेख्दै जाने है, तलबाट चाहिँ माथि 1 0 0 यसरी 1 0 0 र आधारमा चाहिँ 2 लेख्ने, आधार यो चाहिँ आधार हो, यसो चाहिँ लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 5 मा चाहिँ प्रत्येक द्विआधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा चाहिँ रूपान्तरण गर्नुहोस् भनेको छ। यहाँ चाहिँ बाइनरी टु डेसिमल, हामीले भर्खरै चाहिँ डेसिमल टु बाइनरी सिक्यो भने अब चाहिँ बाइनरी टु डेसिमल सिक्दैछौँ। नियम चाहिँ के हुन्छ भन्दाखेरि दायाँबाट बायाँतर्फ, दायाँबाट है, राइट टु लेफ्ट चाहिँ 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3 ले हरेक अङ्कलाई गुणन गरेर चाहिँ जोड्नुपर्छ। अब क्वेसन अनुसार चाहिँ हेरौँ। यहाँ चाहिँ 11 को बेस 2, 11 1 1 बेस 2लाई चाहिँ दशमलव सङ्ख्यामा गर्नु छ भने राइट टु लेफ्ट है, राइट चाहिँ 2 को पावर 0ले यो 1लाई गुणन गर्ने, प्लस फेरि यो 2 को पावर 1ले यो 1लाई गुणन गर्ने र जोड्ने। 2 को पावर 0 भनेको 1 हो, 1ले 1लाई गुणन त्यसलाई गर्दा 1 नै हुन्छ र प्लस 2 इन्टु 1 भनेको 2 इन्टु 1 2, 2 प्लस 1 3 हुन्छ। यसरी चाहिँ डेसिमल सिस्टम अथवा दशमलव सङ्ख्या पद्धतिमा चाहिँ यसलाई चाहिँ परिवर्तन गर्न सकियो। बाँकी चाहिँ हेरेर गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 6 मा चाहिँ दशमलव सङ्ख्यालाई पञ्चाधार सङ्ख्या पद्धतिमा बदल्नुहोस् भनेर भनेको छ। अब चाहिँ हामीले दशमलव सङ्ख्यालाई बाइनरी चाहिँ पञ्चाधारमा बदल्दाखेरि चाहिँ 5ले बेस 5ले चाहिँ भाग गर्दै जानुपर्छ हैन। मुख्य नियम भने यही नै हो, यसको दिएको सङ्ख्याले 5ले भाग गर्दै जाने र आउने शेषलाई दायाँपट्टि लेख्दै जाने, अन्तिममा तलदेखि माथिसम्म अङ्कहरू मिलाएर राख्ने। अब 9ले 5ले भाग गर्दाखेरि 1 भयो, 4 शेष बच्यो, फेरि अब 1ले 5ले भाग गर्दाखेरि 0 र शेष 1 बच्यो, उत्तर 14 को आधार चाहिँ 5 यसरी चाहिँ लेख्न सक्नुहुन्छ है। एन्सरहरू सार्दाखेरि चाहिँ भिडियोलाई हेर्दै पज गर्दै सार्न सक्नुहुन्छ। प्रश्न नम्बर 7 मा चाहिँ पञ्चाधार सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा बदल्नुहोस् भनेको छ है। अघि चाहिँ हामीले दशमलवलाई पञ्चाधारमा बदलेको थियौँ भने अब चाहिँ पञ्चाधार दियो भने चाहिँ दशमलवमा कसरी बदल्ने त भन्दा है, यसको मुख्य नियम चाहिँ दायाँबाट बायाँतर्फ अङ्कहरूलाई 5 को पावर 0, 5 को पावर 1, 5 को पावर 2, 5 को पावर 3 ले गुणन गर्दै र जोड्ने भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ 21 को आधार 5 छ भने यही 5 को पावर 1ले यो 1लाई गुणन गर्ने प्लस फेरि यो 5 को पावर 1ले 2लाई गुणन गर्ने र यसरी जोडेर लेख्ने। बाँकी त भिडियो मनपर्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकन दबाउन नबिर्सनुहोला। आफ्ना साथीभाइहरूलाई पनि भिडियोहरू चाहिँ सेयर गर्नुहोला हैन। अब के कुरा चाहिँ राम्रो भइरह, के कुरा चाहिँ राम्रो भइरहेको छैन हैन, कमेन्ट बक्समा चाहिँ कमेन्ट छोड्नु होला भन्न चाहन्छु। मैले चाहिँ प्लेलिस्ट नै राखिदिएको छु, सम्पूर्ण क्लास 8 का पाठ 1 देखि अन्तिम पाठसम्मका सम्पूर्ण उत्तरहरू चाहिँ मैले यसरी नै लेखेर आउनेछु। ल, क्वेसन नम्बर 9 मा चाहिँ पञ्चाधारलाई द्विआधार र द्विआधारलाई पञ्चाधारमा बदल्नुहोस् भनेको छ। नियम चाहिँ यसको सुरुमा दिएको सङ्ख्यालाई दशमलवमा लैजाने अनि त्यसपछि चाहिने सङ्ख्या पद्धतिमा लैजाने। जस्तै 40को पावर 5लाई पञ्चाधार छ, यसलाई चाहिँ द्विआधारमा लैजानका लागि चाहिँ पहिलालाई दशमलव सङ्ख्या पद्धतिमा लगाउनु पर्यो। दशमलवमा लगाउनको लागि चाहिँ हामीले 5को पावर 0, 5को पावर 1 यसै गरी गुणान गर्दै जोड्छौँ, 20 आयो। अब 20लाई फेरि 2ले भाग गर्दै जाने, के गर्ने, द्विआधारमा बदल्ने। यसरी जसरी हामीले माथि नै सिकिसकेका छौँ है। यसलाई चाहिँ अहिले सर हेर्नु होला, जति धेरै म्याथ भनेको त जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै चाहिँ राम्रो हुँदै जाने हो। प्र्याक्टिसले नै मान्छेलाई पर्फेक्ट बनाउने हो होइन। तपाईँहरू हेरेर यसरी चाहिँ यसको प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ तुलना गर्ने हिसाबहरू पनि देख्न सक्नुहुन्छ। तलतिर सङ्ख्या, यो द्विआधार र पञ्चाधारको सङ्ख्यामध्ये कुन ठुलो छ अथवा कुन सानो छ भन्ने कुराहरू छ। यसमा चाहिँ हजुरले सरल नेपाली तरिकामा चाहिँ मैले उल्लेख गरेँ। देख्नुभयो त साथीहरू, गणित कति सजिलो छ। बस नियम बुझ्यो भने जुनसुकै प्रश्नहरू पनि सजिलैसँग हल गर्न सकिन्छ। यदि तपाईँहरूलाई यो भिडियोले मद्दत गर्यो भने भिडियोलाई लाइक गर्न, साथीहरूसँग सेयर गर्न र आगामी पाठका भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। कुनै पनि प्रश्नमा अन्यल छ भने तल कमेन्टमा चाहिँ छाड्नुहोस्, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई चाहिँ यति भन्दै म धीरेन्द्र बिदा हुन्छु। हवस् त, धन्यवाद।